स्टुडेन्ट्स, आज म तपाईहरुलाई क्लास 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन टपिकको बारेमा केही इम्पोर्टेन्ट क्वेसन्सहरुको सोलुसन लिएर आएको छु। हामी पहिला टपिकमा चाहिने अलिकति फर्मुलाहरुको कुरा गरौँ। इन्टिग्रेसनको टपिकमा तपाईहरुलाई चाहिने मेन चाहिने फर्मुलाहरुको लिस्ट म यहाँ बनाइदिन्छु। फर्स्टमा 1 को इन्टिग्रेसन तपाईहरुले देख्नुभयो भने यस integration x plus c constant हुन्छ। Second number x to the power n dx, यसको इन्टिग्रेसन हुन्छ x to the power n plus 1 by n plus 1 plus c। त्यस्तै तपाईहरुलाई 1 बाई x भयो भने त्यसको इन्टिग्रेसन हुन्छ log x plus c। त्यस्तै integration of ax plus b to the power n को इन्टिग्रेसन हुन्छ ax plus b to the power n plus 1 by n plus 1 र यसको अगाडि आउँछ x को कोएफिसिएन्ट a plus c। त्यस्तै integration of 1 by ax plus b यस्तो भयो भने यसको इन्टिग्रेसन हुन्छ 1 by a log ax plus b plus c। त्यस्तै 6 नम्बरमा हाम्रो फर्मुला छ e to the power ax भयो भने त्यसको फर्मुला हुन्छ 1 by a e to the power ax plus c। E to the power ax को integration e to the power ax नै हुन्छ र प्लस अगाडिपट्टि 1 बाई a आउँछ कोएफिसिएन्ट। यो भयो तपाई हामीलाई यो टपिकको लागि चाहिने सम इम्पोर्टेन्ट फर्मुलाहरू। यदि फर्मुला हामी थाहा भइसकेपछि अब हामी इन्टिग्रेसनमा नर्मल्ली तपाईहरुको इन्टिग्रेसनमा बिजनेस म्याथमेटिक्समा चार टाइपको क्वेसनहरूको हामी स्टडी गर्छौँ। ल, फर्स्ट नम्बरमा जुन टाइप 1 मा पर्छ यो म यसलाई टाइप 1 भनेर लेख्छु। हामीसँग नर्मली चारवटा टाइपको बारेमा स्टडी गर्छौँ। टाइप 1 भन्नाले के बुझ्नु पर्यो भने डाइरेक्ट इन्टिग्रेसन गर्न मिल्ने, जसलाई डाइरेक्ट हामीले अहिले लेखेको फर्मुलामा डाइरेक्ट ट्याली गर्न मिल्ने, त्यो फर्मुला युज गर्न मिल्ने, त्यसलाई मैले टाइप 1 को नाम दिएछु। त्यो टाइप 1 लाई यस्तो खालको क्वेसन जुन डाइरेक्ट इन्टिग्रेसन गर्न मिल्छ, जस्तै यसलाई तपाईले x लाई सेपरेट गराउन पाउनुहुन्छ। यो सबैको तल छ, सबैको डिभाइडमा छ भने यसलाई पहिला यसलाई सेपरेट गराउनुहोस्। x ले डिभाइड गर्दाखेरि, यसलाई डिभाइड गर्दाखेरि के आउँछ त अब ax हुन्छ plus b plus c by x dx equals to, अब यसको इन्टिग्रेसन गरेर हेर्नुहोस् त, अहिले भर्खर मैले के भनेको थिएँ, यसलाई इन्टिग्रेसन छ भने पावरमा 1 इन्क्रिज हुन्छ, ax square by 2। हेर्नुहोस् पावर इन्क्रिज भयो नि, x थियो, x को इन्टिग्रेसन गर्दा पावर 1 बढ्यो, x square भयो, ax square by 2 भयो, प्लस b भनेको कन्स्ट्यान्ट नम्बर भयो। अघि मैले लेखेको थिएँ तपाईँलाई 1 को इन्टिग्रेसन x हुन्छ भनेपछि यहाँ b छ भनेपछि b को इन्टिग्रेसन bx हुन्छ। त्यस्तै c को c नै छँदैछ त अब 1 बाई x भयो, 1 बाई x को log x भनेर लेखेको थिएँ मैले अघि, log x plus the constant number के आयो ax square by 2 plus bx plus c log x। यो a constant जे छ त्यही भयो, x को इन्टिग्रेसन भयो x square by 2 plus b जस्ताको तस्तै छ, b सँग केही छैन भने 1 छ, 1 को इन्टिग्रेसन x हुन्छ, प्लस c जस्ताको तस्तै भयो, 1 बाई x को इन्टिग्रेसन log x हुन्छ। यो भयो मैले टाइप 1 को फर्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ हामीसँग फेरि, यो पनि डाइरेक्ट गर्न मिल्ने खाले क्वेसन हो। डाइरेक्ट गर्ने भन्नुको मतलब के छ, अघि लेखेको फर्मुलामा डाइरेक्ट ट्याली गर्न मिल्ने, तर त्यो डाइरेक्ट फर्मुला लाउनुभन्दा अगाडि तपाईले देख्नु भएको छ सबभन्दा बाहिर स्क्वायर छ।
So we must use the formula of a plus b whole square. A plus b whole स्क्वायरको formula के हुन्छ त हामीलाई? A square plus 2ab plus b square हुन्छ। यो फर्मुला युज गरिदिने हामी फर्स्टमा इन्टिग्रेसन गर्नुभन्दा अगाडि। ए स्क्वायर भनेको रुट एक्सको स्क्वायर भनेको स्क्वायरले रुट काटेर एक्स मात्रै बाँकी, एक्स प्लस 2ab हुँदा यो इन्टु यो हुँदा root x root x cancel हुन्छ, टू मात्रै, प्लस बी स्क्वायर गर्दा वानको स्क्वायर वान नै भयो, रुट एक्सको स्क्वायर एक्स डिएक्स। अब यसको इन्टिग्रेसन गरिदिनुहोस्। एक्सको इन्टिग्रेसन अघि हामीले लेखेको फर्स्ट नम्बर सेकेन्ड नम्बरको फर्मुलाले के भन्छ? इन्टिग्रेसन गर्दा पावरमा वान इन्क्रिज हुन्छ। एक्सको इन्टिग्रेसन तपाईँलाई थाहा हुनु पर्यो, x square by two plus यहाँ एक्स छैन, कन्सट्यान्ट मात्रै छ भने वानको इन्टिग्रेसन एक्स भएको जस्तै टूको इन्टिग्रेसन हामीसँग टु एक्स हुन्छ, plus one by x, one by एक्सको formula अघि दिएछु मैले, वान बाई एक्स भनेको लग एक्स हुन्छ र प्लस इन्टिग्रेसनको लास्टमा कन्सट्यान्ट आउँछ, प्लस सी लेखिदिनु होला। यो म सेकेन्ड टाइप, फर्स्ट टाइपको सेकेन्ड क्वेसन गरेँ। त्यस्तै म जान्छु अब अर्को खालको क्वेसन। यसलाई म टाइप टूको नाम दिन्छु, टाइप टू। त यो त्यो अघि गरेको क्वेसन डाइरेक्ट गर्न मिल्थ्यो भने यसमा अलि अप्ठ्यारो छ, त्यो डाइरेक्ट गर्नलाई अलि नमिल्ने खालको छ। अब यस्तो तपाईँले देख्नुभयो भने यस्तोको मतलब के बुझ्नुहोस् भन्दा एउटाको डेरिभेटिभ गर्दा अर्को आउने, अथवा यसलाई सजिलो फर्ममा हामी बुझ्नको लागि के भन्न सक्छौँ भन्दा पावरमा दुईटा फङ्सन छ, त्यो दुईटा फङ्सनमा पावरमा वानको डिफ्रेन्स भएर आएको छ। जस्तै अहिले तलको फङ्सनमा हेर्नुहोस्, तलको फङ्सनमा एक्स स्क्वायर छ, पावर टू छ। माथिको फङ्सनमा हेर्नुभयो भने माथिको फङ्सन टु एक्स छ। जस्तै यहाँ टु एक्स प्लस फाइभ छ भने एक्सको पावर वान छ। यहाँ तल हेर्नुभयो भने एक्स स्क्वायर छ, एक्सको पावर टू छ। यसरी पावरमा वानको डिफ्रेन्स भयो भने अथवा त्यसलाई अर्को भाषामा भन्ने हो भने एउटाको डेरिभेटिभ गर्दा अर्को आउने कन्डिसनमा हामी जहिले नि यसलाई पुट गरेर गर्छौँ, सब्सटिच्युट गरेर गर्छौँ। I equals to यो क्वेसनलाई मैले I suppose गरेँ। यस्तो क्वेसनहरूमा नर्मल्ली हामी पुट गर्छौँ। पुट why equals to केलाई भन्दा जसको ठुलो पावर छ त्यसलाई why suppose गर्नुहोस्, x square plus five x plus seven, यो फङ्सनलाई why suppose गर्ने। जहिले नै सपोज गरिसकेपछि त्यसको डेरिभेटिभ गर्ने। डेरिभेटिभ भनेको dy by dx equals to, डेरिभेटिभको topic तपाईँले अगाडिको टपिक हो यो, डेरिभेटिभको टपिकमा हामी यो डिस्कस गरौँला। एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ टु एक्स, पावर अगाडि आउँछ, पावरबाट वान सब्ट्र्याक्ट हुन्छ। त्यस्तै फाइभ एक्सको डेरिभेटिभ फाइभ मात्रै, seven is the constant number, the derivative of constant number is zero, so two x plus five मात्रै भयो। अब यसलाई उता लैजानुहोस्, डिवाई इक्वल्स टु डिएक्सलाई उता क्रस मल्टिप्लाई गरिदिनुहोस्, two x plus five times dx. Therefore अब यति हामीले डेरिभेटिभ गरिसकेपछि क्वेसनमा जाने, I equals to यो क्वेसनमा माथिको क्वेसनमा हेर्नुहोस्, यो माथिको क्वेसनमा म अब भ्यालु सब्सटिच्युट गर्दैछु। यो माथिको क्वेसनमा यहाँ two x plus five times dx छ नि यो माथि, त्यो भनेको यहाँ तल आइसकेको छ। हेर्नुहोस् two x plus five dx यहाँ तल आइसकेको छ भने यसको भ्यालु हामी सब्सटिच्युट गर्न सक्छौँ त्यसको ठाउँमा। माथिको पुरै भ्यालु कति हुँदो रहेछ, डिवाई हुँदो रहेछ बाई। त्यस्तै अब हामीसँग यहाँ रुट बाँकी छ, त्यो रुट लेख्ने, तर रुटभित्रको भ्यालुलाई हामीले why suppose गरेको छौँ, त्यसैले त्यहाँ रुट why हुने भयो, रुट why. अब यसलाई के गर्न सक्नुहुन्छ तपाईँहरूले, रुट भनेको पावरमा वान बाई टू हो, त्यसलाई माथि लानुभयो भने वाइको पावर माइनस वान बाई two हुन्छ। तब इन्टिग्रेसन गर्नुहोस्। अहिले भर्खर इन्टिग्रेसनको फर्मुला हामीले लेख्यौँ, इन्टिग्रेसन गर्दा पावरमा वान इन्क्रिज हुन्छ, y to the power minus one by two plus one हुने भयो, पावरमा वान इन्क्रिज भयो, यहाँ पनि जति पावर हुन्छ त्यति नै आउँछ। फर्मुला हो यो, एन प्लस वान भन्ने फर्मुला थियो अघि, तपाईँहरूलाई याद गर्नुहोस्। अब यो y to the power minus one by two plus one is one by two by one by two plus c. अब यो वान बाई टू यसलाई माथि मल्टिप्लाईमा लानुभयो भने रेसिप्रोकल हुन्छ, वान बाई टूको reciprocal two root y plus c. अब हामी वाइ त भ्यालु राख्न पाउँदैनौँ, किन वाइ त हामीले बिचमा सपोज मात्रै गरेको हो। वाइको भ्यालु रिटर्न ब्याक गरिदिनुहोस्। वाइको भ्यालु रिटर्न ब्याक गर्दा x square plus five x plus seven भयो। वाइको भ्यालु सब्सटिट्युट गर्नुभयो, plus c. This is the final answer of type 2 first question. त्यस्तै let's go to the question number second type, second question. अब हामीसँग अहिले यहाँ I suppose गरिदिउँ यो क्वेसनलाई। हेर्नुहोस्, यहाँ अहिले पनि पावरमा 1 ग्याप छ। ई टु the पावरमा हेर्नुभयो भने एक्स स्क्वायर भेट्नुहुन्छ, अगाडिपट्टि हेर्नुभयो भने 2x मात्रै छ। यो पावर छ x square plus 3x plus 5, यसको हाइएस्ट पावर 2 छ, यसको हाइएस्ट पावर अगाडिपट्टिको फङ्सनको हाइएस्ट पावर चाहिँ 1 मात्रै छ। पावरमा 1 को डिफ्रेन्स देख्नुभयो, त्यसैले तपाईँले यसलाई पुट गर्नुहोस्। अब पुट के पुट गर्नुहुन्छ? ठुलो पावरलाई, ठुलो पावर भएको फङ्सनलाई why suppose गरिदिनुहोस्। अब सपोज गरिसकेपछि मैले अघि तपाईँहरूलाई भनिसकेँ, यसलाई डेरिभेटिभ गरिदिनुहोस्। Dy by dx equals to x स्क्वायरको derivative हुन्छ 2x, 3x को डेरिभेटिभ हुन्छ 3 मात्रै, 5 कन्सट्यान्ट नम्बर, कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ, प्लस 0 लेखिन। अब dy equals to dx उता गयो, हेर्नुहोस् त, 2x plus 3 times dx, dx cross multiply गर्यो। Therefore अब म I लेख्छु। I भनेको मेरो क्वेसनमा हेर्नुहोस्, क्वेसनमा माथि यहाँ जुन ई छ म त्यो ईलाई ई नै लेख्छु र पावरलाई हामीले why suppose गरेछौँ, त्यही भएर e to the power y हुने भयो माथि, अनि 2x plus 3 dx भनेको dy आएको छ, त्यो भ्यालु राख्नुहोस् त के हुने रहेछ, e to the power y dy। E to the power एक्सको integration e to the power x नै हुन्छ, e to the power y भयो भने ई टु the power वाइको integration e to the power y नै हुन्छ, प्लस सी। वाइको भ्यालु रिटर्न ब्याक, वाइको भ्यालु कति थियो, x square plus 3x plus 5 e to the power यति भयो प्लस सी। यसरी आन्सर निकाल्ने। त्यस्तै अब हामी टाइप 3 तिर जाउँ। टाइप 3 भनेको यस्तो क्वेसन, यस्तो भन्नाले तपाईँले बुझ्नुहोस् पावर बराबर छ, जसको डाइरेक्ट इन्टिग्रेसन नै गर्न मिल्दैन, किन you by भीको फर्मुला हामी इन्टिग्रेसनमा युज गरेका छैनौँ। You by भीको फर्मुला छैन भनेपछि अब हामी के गर्छौँ त भने यसलाई पुट गर्न हुन्थ्यो, पुट गर्नलाई फेरि पावरमा 1 को डिफ्रेन्स हुनुपर्ने, यसमा त माथिको पावर र तलको पावर बराबर छ। हेर्नुहोस् एक्स प्लस 1 को पावर पनि हाइएस्ट पावर 1 नै हो, तलको फङ्सन एक्स माइनस 1 को पावर पनि 1 नै हो। यस्तो क्वेसनलाई चाहिँ मैले अब तपाईँहरूलाई टाइप 3 भन्छु। टाइप 3 को क्वेसन है। टाइप 3 भनेको चाहिँ अब यस्तो पावर बराबर भएको क्वेसन आयो भने तपाईँहरूले के गर्ने त भन्दा एनी how डिभाइडमा जे छ माथि पनि त्यही ल्याऊ, अथवा भनौँ डिनोमिनेटरमा जे छ माथि त्यही ल्याउने। अहिले हाम्रो डिनोमिनेटरमा एक्स माइनस 1 छ भने माथि पनि एक्स माइनस 1 नै ल्याउने, तलको केही चेन्ज नगर्ने, जे छ त्यही लेखिदिने। माथि चाहिँ हामी एक्स माइनस 1 ल्याउन ट्राई गर्ने। एक्स माइनस 1 लेख्यौँ, अब लेखेपछि यसलाई ब्यालेन्स गरौँ। माइनस 1 थपेपछि प्लस 1 पनि थप्नु पऱ्यो, किनकि यो र यो ब्यालेन्स हुन्छ र प्लस 1 छँदैछ, क्वेसनकै सारेको हो त्यो पछाडिको प्लस 1 चाहिँ ध्यान दिनु होला। फेरि एक्स माइनस 1 किन लिएको भन्दा डिभाइडमा माइनस 1 भएको भएर माइनस 1 थपेको हो माथि। यो माइनस 1 थपेपछि माइनस 1लाई क्यान्सल गर्नलाई प्लस 1 थपेको हो, यो दुईटा क्यान्सल भएर जान्छ भन्ने हिसाबमा, र लास्टमा प्लस 1 छँदैछ, यो क्वेसनकै सारेको हो, डिएक्स क्वेसनकै सारेको। अब सेम बनाउनुको कारण के भन्दा यसलाई छुट्याएर क्यान्सल गर्न पाइन्छ भन्ने टार्गेट हो। X minus 1 plus 2 by x minus 1, त्यो एक्स माइनस 1 दुइटैको हो, त्यसैले त्यो एक्स माइनस 1लाई हामीले सेपरेट गराइदियौँ। सेपरेट गराइदिएपछि x minus 1 x minus 1 cancel भयो, 1 बाँकी, 1 plus 2 by x minus 1 dx। अब यसको इन्टिग्रेसन गर्नुहोस्, एक्सको इन्टिग्रेसन 1को इन्टिग्रेसन एक्स हुन्छ, हामीले पढिसकेका छौँ। The integration of 1 is x and plus 2को 2 नै भयो constant number, 1 by x minus 1 भनेको 1 बाई भन्ने बित्तिकै यो लग हुने भयो, log x minus 1 plus c। हामीले टाइप 3 को फर्स्ट क्वेसन गऱ्यौँ। अब हामी नेक्स्ट क्वेसन, यसको पनि एउटा क्वेसन गरौँ। हेर्नुहोस् त, 2x plus 5 by root under x minus plus 1। यो माथि पनि माथिको फङ्सनलाई हेर्नुभयो भने माथिको फङ्सनमा पनि पावरमा 1 छ, तलको भ्यारिएबल हेर्नुभयो भने तलको भ्यारिएबलमा पनि पावरमा 1 छ।
यस्तो क्वेसनलाई मैले के भने अघि, तल जति छ माथि त्यति नै बनाउनु। तल एक्स प्लस वान छ तर माथि के आइरहेछ, तल एक्स प्लस वान छ तर माथि टु एक्स छ। त्यो माथि एक्स मात्रै बनाउन फर्स्टमा म टू कमन लिन्छु। टू कमन लिएपछि यहाँ एक्स मात्रै भयो, यहाँ टू थिएन, नभए ठाउँबाट कमन लिएपछि फाइभ बाई टू हुन्छ by root under x plus one dx equals to two त टू नै छ। अब तल डिभाइडमा के छ, डिभाइडमा एक्स प्लस वान छ तर हाम्रो माथि एक्स मात्रै आइरहेछ। अब हामी प्लस वान एड गरिदिन्छौँ त्यहाँ, x plus one plus one add गरेपछि त्यसलाई ब्यालेन्स गर्न माइनस वान पनि चाहियो, प्लस फाइभ बाई टू छँदैछ by root under x plus one dx। अब सेम बनायौँ हामीले, यसलाई सेपरेट गरौँ। सेपरेट गराउँदाखेरि कति हुने भयो त, टू छँदैछ, त्यसलाई सेपरेट गराउँदा x plus one by root under x plus one। अब यो five by two minus one गर्नुहोस्, five by two minus one गर्दा कति हुन्छ, three by two, okay three by two हुन्छ। बुझ्नुहोस् है, minus one plus five by two गर्दा यो एलसिएम लियौँ हामीले टू, अनि यहाँ माइनस टू प्लस फाइभ भयो, यो भनेको थ्री बाई टू, यो रफ हो है। Okay, three by two by root under x plus one अनि बाहिर डिएक्स छँदैछ। अब हामी अलिकति तल जाउँ, यहाँ टू छँदैछ। अब यसलाई बेस सेम भयो, हेर्नुहोस् यो माथिको बेसमा हेर्नुभयो भने यो बेस सेम बेस सेम, तर माथि पावर वान छ, तल चाहिँ पावर रुट छ, रुट भनेको पावरमा वान बाई टू हो। त्यसैले बेस सेम छ भने तलको पावर माथि जाँदा सब्ट्र्याक्ट हुन्छ, त्यही भएर एक्स प्लस वानको power one minus one by two भएर वान बाई टू भयो, plus three by two is there. अब एक्स प्लस वान त रुट तल छ, यसलाई माथि लानुभयो भने पावर सब्ट्र्याक्ट हुन्छ, पावरमा माइनस हुन्छ, एक्स प्लस वानको पावरमा माइनस वान बाई टू हुन्छ डिएक्स। बुझ्नु होला फेरि एकचोटि, यो एक्स प्लस वान र यो एक्स प्लस वानको बेस सेम छ, तर यसको पावर वान बाई टू, यसको पावर वान भएर माथि जाँदाखेरि एउटा बेस लेखेँ, पावरबाट वान माइनस वान बाई two भएर वान बाई टू भयो, थ्री बाई टू सेम कपी भयो, तल एक्स प्लस वानको पावर वान बाई टू छ, त्यसलाई माथि लाँदाखेरि माइनस वान बाई टू भयो, because root भनेको पावरमा वान बाई टू हो, टू छँदैछ। अब यसको इन्टिग्रेसन गरिदिनुहोस्, एक्स प्लस वानको पावर वान बाई टू भनेपछि इन्टिग्रेसन गर्दा पावर वान इन्क्रिज हुन्छ, त्यसैले तपाईँले के लेख्नुहोस्, एक्स प्लस वानको power one by two plus one हुन्छ, वान बाई टू प्लस वान भनेको थ्री बाई टू हो, वान बाई टू प्लस वान गर्दा यहाँ थ्री बाई टू हुन्छ, इन्टिग्रेसन गर्दा बाई थ्री बाई टू आयो, प्लस थ्री बाई टू यहीँ छ, एक्स प्लस वानको पावरमा वान इन्क्रिज भयो, minus one by two plus one गर्दा क्यालकुलेटरमा गर्नुहोस् वान बाई टू आउँछ, वान बाई टू छँदैछ, लास्टमा इन्टिग्रेसनको लास्टमा प्लस सी गरिदिएँ, इक्वल्स टु, अब हेर्नुहोस् यो टूले भित्र मल्टिप्लाई गरिदिनुहोस्, फोर बाई थ्री हुन्छ, four by three x plus वानको पावर थ्री बाई टू प्लस यो टू भित्र जाँदाखेरि टूसँग काटियो, यो टू माथि गयो, थ्री टू जा सिक्स भयो, सिक्स अनि एक्स प्लस वानको power one by two plus c। हामी अहिले टाइप थ्रीको कम्प्लिट गऱ्यौँ। अब म नेक्स्ट टाइपमा जान्छु। नेक्स्ट टाइपमा चाहिँ म एउटा तपाईँहरूलाई नयाँ फर्मुला लेखाउँछु, जुन you into भीको फर्मुला छ। हामी अघि गरेको कुनै पनि मेथडले हिसाब गर्न सकेनौँ, प्रब्लम सल्भ गर्न सकेनौँ भने you into भीको फर्मुला हामीसँग छ। इन्टिग्रेसन बाई पार्ट्स भन्छौँ हामी यसलाई। You into भीको फर्मुला के छ? फर्स्टमा यु लेख्नुहोस्, integration of v dx minus फेरि इन्टिग्रेसन du by dx, फेरि इन्टिग्रेसन भिडिएक्स अनि बाहिर डिएक्स। यसलाई हामी इन्टिग्रेसन बाई पार्ट्स भन्छौँ। यो हाम्रो You into भीको फर्मुला हो, जहाँ प्रोडक्ट रुल लाउनु पर्ने हुन्छ, जुन डाइरेक्ट गर्न मिल्दैन। जुन हामीले अघि हामीले डिस्कस गरेको तिनवटा टाइपमा परेन भने हामी यो टाइपमा पर्छ कि भनेर हेर्छौँ त्यो you into भीको लागि। त अब यस्तो क्वेसन आयो भने लग एक्सको त हामीले अहिले फर्मुला लेखाएनौँ, छैन। त्यस कारणले लगको इन्टिग्रेसन गर्न भनेर इक्जाममा आयो भने तपाईँहरूले अगाडि केही छैन भने 1 थपिदिनुपर्छ, 1 इन्टु लग एक्स डिएक्स गरिदिनुहोस्। अब यो you into भी कसलाई मान्ने, कसलाई यु कसलाई भी मान्ने भन्ने कुरो कन्फर्म हुनको लागि हामीसँग एलएई भन्ने रुल छ। एल भनेको लग, ए भनेको अल्जेब्रा, ई भनेको एक्सपोनेन्सियल। एक्सपोनेन्सियल भनेको ई भयो। ए अब यो एलएईमा जो अगाडि छ त्यो चाहिँ you suppose गर्नुपर्ने हुन्छ हामीले अहिले। जस्तै अहिले हामीसँग लग एक्सको र अगाडिपट्टि 1 छ, 1 भनेको अल्जेब्रा हो, यो अल्जेब्रा हो, यो अल्जेब्रा। लग एक्स भनेको चाहिँ लग नै भयो, ए र एल भयो। अब हाम्रो अघिको रुलमा जाउँ त, यो रुलमा के छ, एलएईमा को अगाडि आउँछ, ए अगाडि आउँछ कि एल अगाडि आउँछ त? यो रुल अनुसार एल अगाडि आउँछ। त्यसैले हामीले के बुझ्नु पर्यो, यो लग एक्स चाहिँ यु हो, 1 चाहिँ भी हो भनेर बुझ्नु पर्यो। र अब हामी you into भीको फर्मुला युज गर्छौँ। You into भीको फर्मुलाले फर्स्टमा यु लेख भन्छ। यो माथि साइडमा भएको फर्मुलामा म यु भएको ठाउँमा लग एक्स राख्छु, भी भएको ठाउँमा चाहिँ 1 राख्छु। अब के हुन्छ त, log x integration 1 dx minus integration du भनेको d log x by dx, फेरि इन्टिग्रेसन 1 डिएक्स बाहिर फेरि डिएक्स। मैले अघि साइडमा लेखेको यो you into भी फर्मुला जुन छ त्यो you into भी फर्मुलामा u is replace by log x and v is replace by 1। Log x हो, लग एक्स नै छ, 1 को इन्टिग्रेसन एक्स हुन्छ, माइनस इन्टिग्रेसन छँदैछ। हेर्नुहोस् इन्टिग्रेसन हामीसँग यहाँ छँदैछ। अब लग एक्स छ नि, लग एक्सको डेरिभेटिभ 1 बाई एक्स हो। यो डेरिभेटिभको टपिकमा फर्मुला पढ्नुपर्छ। लगको डेरिभेटिभ 1 बाई एक्स, यो 1 को इन्टिग्रेसन चाहिँ एक्स, बाहिरको डिएक्स छँदैछ। यो एक्स र यो एक्स क्यान्सल भएछ, कति बाँकी भयो हेर्नुहोस्। अब एक्स लग एक्स माइनस यो 1 को इन्टिग्रेसन एक्स अनि लास्टमा इन्टिग्रेसन सकिएपछि प्लस सी लेख्ने। अब यही टाइपको लास्ट अर्को एउटा क्वेसन पनि छ मसँग, त्यो एउटा लास्ट क्वेसन डिस्कस गरेर आज यो भिडियोलाई एन्ड गर्छु म। यहाँ पनि you into V, you into भीको लागि फेरि के बुझ्नु पर्यो, यो कुनलाई यु कसलाई भी मान्ने, यो एक्सपोनेन्सियल हो ई भयो, यो एक्स अल्जेब्रा हो ए भयो। अब हामीसँग रुल थियो के, एलएई, एलएईमा को अगाडि आइरहेछ त अहिले, ए अगाडि छ कि यो रुलमा ए अगाडि छ कि ई अगाडि छ भनेर हेरौँ। यो रुलमा ए अगाडि छ, त्यसैले यसलाई हामी यु मान्छौँ, यसलाई हामी भी मान्छौँ। You into भीको फर्मुला अब युज गर्छु। फर्स्टमा यु लेख्ने, x integration of ex dx minus integration dx by dx integration ex dx बाहिर फेरि डिएक्स इक्वल्स टु एक्सको एक्स नै छ, e to the power एक्सको integration e to the power x नै हुन्छ, माइनस डिएक्स डिएक्स गयो, क्यान्सल भयो भनेर बुझ्नुहोस्, अथवा एक्सको डेरिभेटिभ 1 भयो भनेर बुझ्नुहोस्, यो 1 भयो छैन, ई टु the power एक्सको integration e to the power x नै हुन्छ डिएक्स। अब x into e to the power x minus e to the power एक्सको integration e to the power x नै प्लस सी। यसरी हामी यो बिजनेस म्याथलाई चाहिने चारवटा टाइपको बारेमा मैले डिस्कस गरेँ। अब योसँग रिलेटेड कुराहरू हामी क्वेसन कलेक्सनहरूबाट प्र्याक्टिस गर्नुहोला। आज म इन्टिग्रेसनको लागि 12 क्लासको लागि चाहिने इन्टिग्रेसनसँग रिलेटेड क्वेसनहरूको फर्स्ट भिडियो म यहीँ इन्ड गर्छु। Thank you very much.